सरकारले झण्डै एक साता अघि संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि संसदभित्र र संसद बाहिर छलफल चलिरहेको छ। संसदमा बजेट केन्द्रित छलफल भन्दा नेताहरू विभिन्न विषयमा आरोप प्रत्यारोपमा उत्रिरहँदा संसद बाहिर भने बजेटबारे गम्भीर बहस भइरहेका छन्। उद्योग वाणिज्य महासंघले मंगलबार आयोजना गरेको उद्योग व्यवसाय मैत्री वातावरण निर्माणमा निजी क्षेत्र सरकार संवादमा व्यवसायीहरूले सरकारले राजस्व बढाएका क्षेत्रमा पुनः विचार गर्नुपर्ने सुझाव दिएका छन्। कृषि क्षेत्रमा प्रयोग हुने कीटनाशक विषादीदेखि विद्युतीय सवारीमा बढाएको राजस्व छुट गर्नुपर्ने पनि उनीहरूको माग रहेको छ। सरकारी अधिकारीहरूले भने बजेटको प्रभावका आधारमा मात्रै त्यस्ता विषयहरू परिवर्तन हुन सक्नेतर्फ इङ्गित गरेका छन्।
आयकर त यो त लगाइसकियो, तर यसको चाहिँ के हो भने अब कार्यान्वयनको पाटो। कार्यान्वयन गर्दाखेरि जुन जुन कुरा उठाउनु भएको छ हजुरहरूले, अहिले चाहिँ हामी कार्यान्वयन गरेरै जाने हो। जहाँ जहाँ समस्या आउँछ त्यो समस्यालाई चाहिँ बिस्तारै चाहिँ हामीले उगाउँदै जाने हो। तर अहिले चाहिँ हाम्रो आर्थिक विधेयक कानुनको रूपमा कानुन लागू भइसकेपछि त्यसलाई कार्यान्वयन नै गरेर जाने हो। यहाँले त्यो कार्यान्वयनमा साथ दिनु हुनेछ भनेर चाहिँ आन्तरिक राजस्व विभागको तर्फबाट भन्न चाहन्छु।
मुलुक चल्ने भनेको यो एउटा सामूहिकताबाट चल्ने हो। एउटा निकायमा बस्नेको छुट्टै रवैया र अर्को निकायमा बस्नेको छुट्टै रवैया हुँदैन। विद्यमान कानुनका विषयहरू चाहिँ सबैले तपाईँको चाहिँ पूर्ण रूपमा पालन गर्नुपर्ने र त्यो कानुनको कार्यान्वयन क्रममा देखिएका समस्याहरू र सम्बोधन गर्ने क्रममा चाहिँ आएका पृष्ठपोषणलाई आगामी दिनमा सुधार गर्ने विषयमा चाहिँ फेरि यहाँहरूसँग चाहिँ म अनुरोध गर्न चाहन्छु।
बजेटमा स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा सहुलियत दिनुपर्ने तथा करको दर हेरफेरप्रति पनि व्यवसायीहरूको असन्तुष्टि छ। मकै, गहुँ र दालमा लगाइएको कर तथा मोबाइल, ल्यापटप लगायतका उपकरणमा करको दर बढाउँदा भारतबाट हुने ती सामग्रीको भन्सार छली रोक्न नसकिएको व्यवसायीहरूको भनाइ छ। आन्तरिक अर्थतन्त्रले उद्योगिक व्यवसायमा आएको समस्या सरकारले सम्बोधन गर्न नसकेको पनि व्यवसायीहरूको आरोप छ। अन्जानमा हुने सानातिना गल्तीमा पनि अनुगमनको नाममा दुःख दिने गरेको उनीहरूको गुनासो छ।
बजेटले हाम्रो उद्योग व्यवसायमा धेरै नै प्रभाव पारेको, अझ नकारात्मक प्रभाव पारेको देखिन्छ। त्यसैले विभागीय प्रमुख सरहरूलाई अलिकति यो उद्योग व्यापारलाई र अर्थतन्त्रलाई चलायमान गर्नलाई चाहिँ सिरियसली उहाँहरूले भनेका कुराहरूलाई नोट गरेर अर्थ मन्त्रालयसम्म पुर्याएर सम्बोधन गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
व्यवसायको गुनासोप्रति सरकारी अधिकारीहरू पनि सहमत देखिन्छन्। यद्यपि व्यवसाय गर्दा कारोबार ठिक छ कि छैन भन्ने कुरा अहिले मात्रै नभएर पछि पनि महत्त्वपूर्ण हुने अधिकारीहरू बताउँछन्।
हाम्रो अहिले भएको वस्तुगत अवस्था र 5-10 वर्ष 15 वर्षपछि हुने व्यावसायिक गतिविधिलाई ध्यानमा राखेर हामीले आर्थिक र वित्तीय क्षेत्रका समग्र कानुनको ओभरभ्यू गर्नुपर्छ भन्ने पक्षमा हामी पनि छौँ। र जहाँसम्म सम्पत्ति शुद्धिकरण, अन्तिममा जहाँसम्म सम्पत्ति शुद्धिकरण निवारणका ऐनको कुरा छ, ऐनमा एक थोक लेखाएको छ, व्यवहारमा अर्को थोक भएको भन्ने गुनासो आउँछ, त्यहाँ तालमेल छैन। ऐनले स्पष्ट के भनेको छ भने कसुरबाट प्राप्त सम्पत्ति छ भने मात्रै तपाईँलाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुन सक्छ है, त्योभन्दा बाहिरको छ भने हुँदैन भनेको छ।
हामीले हाम्रो कामबाट चाहिँ अलिकति बजारमा स्वस्थ प्रतिस्पर्धा होस् र अघि पनि कुरा आयो यहाँ अलिकति त्यो खुला बजारबाट, खुला चाहिँ बोर्डरबाट चाहिँ अवैध सामग्री भित्रिने लगायत कुराहरू पनि छन्। त्यसले गर्दा के हुन्छ, नियमअनुसार व्यापार गर्ने मान्छेलाई असर परिरहेको हुन्छ, कम्पिटिसनमा चाहिँ असर परिरहेको हुन्छ। त्यसले त्यस्तो कुरालाई नियन्त्रण गर्नको निम्ति पनि हामीले सूचना सङ्कलन गर्ने, सूचनाको स्रोत त यहाँहरू नै हो। फेरि उद्योग व्यवसायीहरूबाट नै आउने सूचनालाई हामीले आधार मानेर त्यसलाई एनालाइसिस गरेर त्यसको जोखिम विश्लेषण गरेर त्यसमा आवश्यक कारवाहीहरू थप गर्ने गरेका छौँ।
व्यवसायीहरूलाई व्यवसाय दर्ता, नवीकरण लगायतका क्षेत्रमा दिएको कतिपय सहुलियतमा व्यवसायीहरूको सहभागिता नै कमजोर रहेको अधिकारीहरूले बताएका छन्। व्यवसायीहरूले नीतिगत व्यवस्थाको विषयमा राखेका कतिपय मागहरूको सम्बोधन विभागका महानिर्देशक, निर्देशकबाट सम्बोधन हुन सक्दैन। नीतिगत विषयमा संसदबाटै कानून निर्माण गरी आउनुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।